किचन रुम देख्न सक्नुहुन्छ, बब्बाल एकदम भिआइपीवाला किचन रुम हैन। आफूले चाहिँ 10 वर्ष काम गर्नुपर्छ मेरोमा, 10 वर्ष काम गऱ्यो भने त नेपाल जाने बेलामा एउटा कार पनि किनिदिन्छु, 5वटा गाई दिन्छु भने। यहाँ चाहिँ गाई लास्टै महँगो छ फेरि हैन, एउटा गाईको पनि 5 लाख जति पर्न जान्छ है। साँच्ची भनेको नेपालमा दुनो गाईलाई चाहिँ 1 लाख जति पर्न जाला हैन, यहाँ चाहिँ 5 लाख जति पर्छ नेपाली हैन। नमस्ते दर्शन सबैजनामा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाकै छु। सो आज चाहिँ तपाईँहरूलाई मेरो साहुले बनाइदिएको नयाँ घरको होम टुर गराउँदैछु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरबाट चाहिँ यस्तो देखिन्छ होइन, चट्टसँगले हरियाली जङ्गल छ यता चारैतिर होइन। बिहान चाहिँ मौसम अलिकति मधुरै थियो कि, अलिकति यतिखेर चाहिँ पानी पर्ला पर्ला जस्तो चाहिँ देखाएको छ, तर पानी चाहिँ पर्छ कि पर्दैन त्यो थाहा भएन। सो अस्ति चाहिँ मैले यहाँनिर एकजनालाई काम छ भनेर भनेको थिएँ, अनि त्यहाँदेखि चाहिँ मलाई धोका पाएँ। त्यसपछि म कोही कसैलाई काम अराउने काम खोजिदिने, म चाहिँ काम गर्न छोडिसकेँ साँच्ची भनेको। ग्रुपतिर मेसेज आउँछन्, टिकटकतिर मेसेज आउँछन्, तर पनि इग्नोर गरिदिने बालै छैन, किनकि कामको लागि चाहिँ मैले आजभोलि काम खोज्न छोडिसकेँ क्या, किनभने मैले धेरै दुःख पाइसकेँ, धेरै गाली खाइसकेँ, तपाईँहरू अब चाहिँ नगर्ने भनेर छोडिसकेँ होइन। तपाईँहरू पनि यसो तपाईँहरूलाई मैले पहिला काम खोजेको थाहा छ भने चाहिँ प्लिज अबदेखि चाहिँ मेसेज नगर्नु होला भन्न चाहन्छु अहिलेदेखि नै होइन। यदि तपाईँहरू नेपालदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो छ है, तपाईँहरू बवाल छ। त्यही हो, आज चाहिँ म तपाईँहरूलाई मेरो घरको, मेरो साहुले बनाइदिएको घर टुर गरिदिन्छु होइन, कस्तो रहेछ रुम यताउति दायाँ बायाँ यस्तोहरू हेर्नु होला। त्यही हो, साहुले मायाले साहुले जे होस् अरू मलाई चाहिँ अरू के भन्नु मन लाग्दैन होइन। साहुले चाहिँ 10 वर्ष काम गर्नुपर्छ मेरोमा, 10 वर्ष काम गऱ्यो भने त नेपाल जाने बेलामा एउटा कार पनि किनिदिन्छु, 5वटा गाई दिन्छु भने। यहाँ चाहिँ गाई लास्टै महँगो छ फेरि होइन, एउटा गाईको पनि 5 लाख जति पर्न जान्छ है साँच्ची भनेको। नेपालमा दुनो गाईलाई चाहिँ 1 लाख जति पर्न जाला होइन, यहाँ चाहिँ 5 लाख जति पर्छ नेपाली होइन। त्यही हो, एउटा दुनो गाई दिन्छु, ए 5वटा दुनो गाई दिन्छु भनेको थियो। अब त्यो दुनो गाईको मलाई मतलब छैन, कार चाहिँ दियो भने लाने हो, एउटा आशा भनौँ न। साहुहरू फेरि यिनीहरूको फेरि बोल्न पनि यति लोभ यति देखाउँछ नि, के के भन्नु, कोरियनलाई यति लोभ चाहिँ कहिले पनि देखाउँदैन अरूले चाहिँ होइन। तपाईँहरूलाई म भित्र गएर देखाउँछु अब मस्तसँगले। भित्र जाने बित्तिकै यहाँनिर चाहिँ अटोमेटिक बल्ने लाइट छ होइन, अनि यहाँ चाहिँ जस्ट चप्पल सप्पल खोल्ने ठाउँ भइहाल्यो। यसरी खोल्ने बित्तिकै, यसरी जाने बित्तिकै सिधा तपाईँले देख्न सक्नुहुन्छ किचन रुम देख्न सक्नुहुन्छ, बब्बाल एकदम भिआइपीवाला किचन रुम होइन। यहाँनिर चाहिँ एकजना साथी चाहिँ आवश्यकता छ, किन भन्दाखेरि अब आफू काम गरेर आएर थाको लास्टै थाक मारे हुन्छ नि त, त्यतिखेर त आउने बित्तिकै खाना पकाउनु त जहाँ चल्दैन, र चले पनि खाना पकाएर फेरि यसो सरसफाइ गर्नु अल्छी लाग्छ नि त। तर नयाँ घरमा त 3-4 दिन 1 महिना जति अल्छी नलाग्ला, पछि भनेको फेरि उस्ता उस्तै हो कि। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, माथि चाहिँ बबाल छ कि यहाँनिर, ओइ ठिक ठिकै छ भने यो सिधै पुरै रेडिमेड हो कि, एकैचोटि ल्याएर डाङ डाङ फिट गरे हो कि। यो सिस्टम चाहिँ एकदम बबाल लाग्यो मलाई पनि एसओएफएमको चाहिँ होइन। अनि अर्को किचन भनेको किचन पनि बबाल छ कि यो होइन, यस्तो भिआइपी छ होइन, पानी सानी सबै आउँछ यहाँनिर चट्टसँगले। अनि यता जस तल पनि बबाल छ भनौँ न, ऐ बबाल छ यहाँनिर। अनि यता घर र सर झन् खतरा घर त के भन्नु, ठिकै छ भनौँ यतिको होइन। अरूभन्दा नि मलाई यो चुलो चाहिँ भिआइपी लाग्यो, तर यो के भन्छ सबभन्दा सस्तोमा चाहिँ यही थियो होइन। अनि साहुले चाहिँ योभन्दा अलिक महँगो खालको ल्याएको थियो कि, त्यसपछि सिसावाला त फुट्ला भन्ने मैले त्यति भनेको थिएँ, तर साहुले चाहिँ यस्तोवाला चाहिँ ठिकै हुन्छ भन्यो। किनकि यहाँ कोरियामा चाहिँ नेपालमा केपी ओलीले घर घरमा ग्यासको पाइप बिछाइदिन्छु भनेको थियो नि, नेपालमा चाहिँ आश मात्र देखाउने हो, यहाँ त सिधै के भन्नु, यहाँ त यथार्थमा परिवर्तन गराएको छ होइन कोरियन सरकारले। यहाँ चाहिँ ग्यासको पाइप आउँछ यसरी, त्यही हो साथीहरू। अनि त्यसपछि मलाई अर्को एकदम सजिलो भनेको यहाँबाट झ्यालबाट फुत्ता फुत्ता फोहोर फाल्नलाई सजिलो भनेको त्यही हो साथीहरू, बबाल छ घर चाहिँ। अनि माथिको सिलिङ हेर्न चाहनुहुन्छ भने चाहिँ ओइ बबाल छ नि माथिको सिलिङ त यार, अह खतरा होइन। अनि यता चाहिँ बाथरुम भइहाल्यो, बाथरुममा चाहिँ चट्टसँगले खोल्ने बित्तिकै ठिकै छ भनौँ न, सरसफाइ गर्नु चाहिँ बाँकी छ, सरसफाइ गर्नुपर्छ। अनि यता चाहिँ ओए आइफोन, कोरियामा भएको साथीहरूको चाहिँ आइफोन नभएको चाहिँ कोही पनि छैन होला, सब जसको पनि आइफोन चाहिँ होला कि होइन। यस्तो हेर्दाखेरि चाहिँ ओए सिसाबाट ठ्याक्कै देखिने रहेछ, यता सिसा, आहा यहाँनिर चाहिँ जे होस् बासा माझ्ने यताउति भनौँ न सब कुरा भइन्छ यहाँनिर। अनि यता भनेको बेडरुम हो क्या, यता चाहिँ बेडरुम होइन, बेडरुम पनि बवाल छ नि यहाँनिर। अनि म चाहिँ यहाँनिर माथिको चाहिँ लामाको ब्यानर राख्छु होइन 3-4 दिन पछाडि, अनि त्यसपछि तपाईँहरूलाई देखाउँला। त्यसपछि पनि नभए फेरि मलाई लाइभ बस्दै देखाउनु पनि मन लाग्दैन, जस बवाल छ भनौँ न। यतिको रुम चाहिँ ठिकै थियो, अस्ति चाहिँ बाहिरबाट बन्दाखेरि चाहिँ खासै राम्रो थिएन, अहिले चाहिँ जस राम्रो लाग्यो भनौँ न। अब चाहिँ बाहिर निस्किनु पऱ्यो केटा हो। त्यही हो आजको भिडियो यस्तै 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 होला।
यताबाट त यस्तै देखिहाल्यो। सो तपाईँहरूलाई होइन, म मेरो एक वर्ष काम गाईमा काम गरेको अनुभवमा चाहिँ म कोरिया आएको करिब 2-2.5 वर्ष भइसक्यो होइन। म कोरियामा आएर चाहिँ मलाई अरूभन्दा नि मेरो अनुभवमा चाहिँ होइन, गाई र बुङ्गुरमा मेरो अनुभव हो, अरूमा थाहा भए पनि छैन। एक्सपिरियन्स के भन्छ, एक्सपिरियन्स भनेको चाहिँ गाई र बुङ्गुर मात्रै हो। अनि मलाई चाहिँ बुङ्गुर भन्दा नि गाई चाहिँ यसो गर्मी महिनाको लागि चाहिँ, किनकि गर्मी महिना लामो छ नि त, करिब के भन्छ 8 महिना समथिङ त गर्मी महिनै छ होइन। 4 महिना मात्रै हो जाडो भनेको, 3 महिना 4 महिना 3.5 महिना 4 महिना भनौँ न, त्यति मात्रै हो जाडो महिना भनेको। त्यतिखेर चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। नभए बुङ्गुर फार्ममा चाहिँ के भन्छ 28-29 डिग्री चाहिँ सेट गरेर राखेको हुन्छ, लास्टै गर्मी हुन्छ त्यतिखेर, लास्टै पासेर आम्मा म त हिँड्न नसक्ने भएको त्यतिखेर होइन। अनि गाईमा चाहिँ त्यस्तो हुन्न, गाईमा चाहिँ किन भन्दाखेरि यत्रो यत्रो फाइन चलिरहेको छ त, यो यहाँ चाहिँ चलाएको छैन, मैले उता चाहिँ चलाइसकेको छु। यहाँ चाहिँ खासै गर्मी भन्ने हुँदैन। अनि गाईहरू जस चिलमा बसिरहेछन्। अनि यहाँ गनाउँछ भनेर पनि ऊ तुङ गनाउँछ भनेर ऊ यो पाइप छ नि, सानो पाइप, यस्तो लामो गएको पाइप, त्यो पाइपमा चाहिँ बेला बेला औषधि छरिरहेको हुन्छ कि, त्यहाँबाट छरिरहेको हुन्छ होइन। त्यही भएर गन्ध भनेको केही पनि छैन कि, यस्तो स्वस्थ रहनु। म त पहिलाभन्दा त म धेरै स्वस्थ भएको जस्तो लाग्छ कि। पहिला बुङ्गुर कम फार्ममा होइन, फेरि म नराम्रो भन्दिनँ होइन, धेरैजना साथीहरू पनि कोरियामा हुनुहुन्छ बुङ्गुर फार्ममा काम गरिरहनु भएको, उहाँ कसैको राम्रो होला कसैको नराम्रो होला। तर मेरो पहिलाको ठाउँमा चाहिँ फेयुक्सामा चाहिँ आम्बो यति त्यो गन्ध आउने, यति गर्मी हुने होइन, गन्ध भए त हुन्थ्यो होइन, गन्ध सहन सक्थ्यौँ कि, पुरै ग्यास के आँखै बन्द गरिदिने नाकै बन्द गरिदिने त्यस्तो खालको ग्यास थियो कि। अनि त्यसपछि धेरै दिनपछि सकि नसकी भए पनि काम गरेँ होइन। त्यसपछि म एक वर्ष भएपछि, एक वर्ष पुग्ने बित्तिकै म फरार हानेको तपाईँ देख्न सक्नुहुन्छ होइन। फेरि त्यहाँ कम्पनीबाट निकालिदिएको भन्ला तपाईँहरूले, त्यस्तो कम्पनीबाट निकालिदिन्छ हुँदैन, काम गर्न अल्छी लागेपछि त जसले पनि निकालिदियो होला। यस काम गर्न चाहिँ मनै लागेको थिएन कि त्यहाँनिर चाहिँ। यस दाइहरू चाहिँ गरिरहनु भएको छ, दाइहरू राम्रै होस्, स्वास्थ्य राम्रै होस् भनौँ न। अब मेरो त के भन्नु, मैले त गर्न सकेन, म निस्किहालेँ। अनि यता चाहिँ हाम्रो अर्को छिमेकी साथीहरूको है त, यता चाहिँ इन्डियनहरू हुनुहुन्छ होइन। इन्डियनहरू चाहिँ आएको करिब मभन्दा धेरै वर्ष अगाडि आएर चाहिँ यहाँनिर चाहिँ जस उनीहरूको चाहिँ भिसा सिसा छैन, पहाडीवाला हो, चट्ट पैसा कमाउँछन् जान्छन् नेपाल के भन्छ इन्डिया, त्यही हो। अघि पनि भेट्न आएको छैन रहेछ, यता छ कि छैन हौ। हाम्रोभन्दा सजिलो छ नि यिनीहरूको काम त, मोज छ यिनीहरूको मोज, हाम्रोभन्दा त कति मोज कति मोज कि यिनीहरूको त, के भन्ने छैन साथीहरू कोही पनि यार, सब सुतिरहेको होला यतिखेर। किन भन्दाखेरि बिहान खास गरी हाम्रोभन्दा ढिलो त यिनीहरूको हुन्छ कि, यिनीहरू 5 बजी आउँछन्, म 4 बजी आएर सब काम डाङ डुङ डाङ डुङ ल्याम ल्याम सकिएर 7 बजी छुट्टी गरेर गइसकेको हुन्छ। यिनीहरू चाहिँ 8 बजीसम्म काम गरेर आउँछन्, यतिखेर 10 बजिसक्यो। अनि त्यतिखेर चाहिँ भेटिन्न, 8 बजे 9 बजी छुट्टी हुन्छ यिनीहरूको। अनि त्यसपछि 9 बजीसम्म त म त कहाँ पुगिसकेको हुन्छ। धन्न सुत्नु चाहिँ पर्ने हो, यिनीहरू चाहिँ अहिले सुतिसक्यो होला, म चाहिँ सुत्नु पर्ने अहिले खास गरी भन्नुपर्दाखेरि चाहिँ, किनकि बेलुका चाहिँ कोरियामा चाहिँ 12 9 बजीसम्म चाहिँ कोही पनि सुत्दैन। कोरियामा चाहिँ जति छिटो सुत्छु भन्दा नि 12 9 बजी चाहिँ कोही पनि सुत्दैनन्, साँच्ची भनेको। किन भन्दाखेरि नेपालमा बोल्नु परिहाल्यो यताउति साथीभाइसँग बोल्दाखेरि नेपालमा साथीभाइले 9-10 बजी खाना खान्छन्, त्यहाँको 9 बजी त यहाँ सिधै 12 को। त्यही भएर कहिले छिटो चाहिँ कहिले हुन्न फेरि। त्यही हो साथीहरू सबैको खाना। यहाँनिर चाहिँ मेरो चाहिँ गाईहरू मैयाहरू सुतिरहेको छन्, सुतिरहेको छन् भन्दा नि सुतिरहनु भएको छन् के। किन भन्दाखेरि यही गाईहरू भएर मेरो परिवार पालेको नि त, मेरो साथीभाइ मेरो आफन्तहरू खुसी पारेको यसैले हो होइन। मलाई रोजगार दिइरहेको छ, म त एकदम माया गर्छु, म त कहिले पनि पिट्दा पनि पिट्दिनँ होइन। सावा चाहिँ मर्ने गरी पिट्छन्, र चाहिँ म चाहिँ कहिले पनि पिट्दिनँ, साँच्चै भनेको। माया लाग्छ एकदमै, मस्तसँग खाइरहेको छ। बिरामी सिरामी पऱ्यो भने यसो छिटो औषधि गर्ने यताउति। म जसमा चाहिँ घुमिरहेको हुन्छु, हिँडिरहेको हुन्छु सावाले चाहिँ, तर किन हिँडेको सुत न आनन्दले भन्छ, तर यस्तो सुते यताउति के हुन्छ होइन। यहाँ लोडरमा चराको गुड पनि देखाएको थियो, त्यो चराको कुरो मैले भनेको पनि छैन, सावाले थाहा भयो भने फाल्छ कि भनेर, तर मैले भन्न पनि देखाएन। यतिखेर हाम्रोतिर चाहिँ रोड पनि बन्दैछ कि यहाँनिर, अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ बत्ती सत्ती तार सार काटेर यहाँबाट उता अर्को पोलमा सारेर आएको छन्। जस विकासको काम यति छिटो हुन्छ अर्काको देशमा होइन, कस्तो लोभ लाग्छ कि साँच्ची भनेको, भन्नु भने किन भन्नु होइन। काम गरेर आएको छन् मस्तसँगले। सो हिजोदेखि चाहिँ म जिम जोइन गरेको होइन, तर खानेकुरा भन्ने केही पनि छैन रुममा चाहिँ। र पनि त्यो यस्तो दुख्ने रहेछ, फर्स्ट टाइम त यस्तो दुख्ने रहेछ के भन्नु। जस अब यस्तैमा जाने, यस्तै हुलियामा अब जाने।
आज पनि जाने हो, मस्तोसँग जाने हो, घुम्ने हो। अब यो रुम चाहिँ म छिट्टै छोड्दैछु। यो रुम पनि ठिकै छ, नभएको होइन, यो रुम चाहिँ ठिकै छ कि। अब त्यहाँ रोड बन्दैछ नि त, रोड बनेर यता भत्काउनु लागेको रहेछ क्या, त्यही भएर चाहिँ अब साहुलाई यताउति गर्नु परेको, नभए त यत्र बनाइदिन्थ्यो साहुले पनि फेरि कहाँ। त्यही त भने